चितवनमा राष्ट्र निकुञ्जको सुरक्षार्थ खटिएको टोलीले हानेको गोली लागेर जंगली हात्ती मकुनाको ज्यान गएको छ। चितवन राष्ट्र निकुञ्जमा आत्मरक्षाका लागि नेपाली सेनाले चलाएको गोली लागेर जंगली हात्ती मकुना मारिएको हो। चितवन राष्ट्र निकुञ्जको सौराहा सेक्टरमा पर्ने कुमरोज मध्यवर्ती सामुदायिक वनको लालिमताल क्षेत्रमा बुधबार दिउँसो गोली लागेर हात्तीको मृत्यु भएको निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगरले बताएका छन्। गत असोजदेखि मकुना मानव बस्तीमा पसेर स्थानीयलाई आतंकित बनाउँदै आएको थियो। पटक पटक मकुनालाई बस्तीमा पसेको बेला निकुञ्जका हात्तीको सहयोगमा लखेटेर जंगल पठाउँदै आइएको थियो। बुधबार दिउँसो मानव बस्ती प्रवेश गर्न लागेको सूचना पाएपछि लखेटेर कोर एरियामा पठाउन गएको नयाँ गोरखगढ क गुल्म सौराहाका नेपाली सेना र निकुञ्जका हात्ती गस्ती टोलीलाई नै आक्रमण गर्न आउने क्रममा चुरे गज हात्तीलाई मुकुनाले आक्रमणको प्रयास गरेको सूचना अधिकारी थापाले बताएका छन्। चुरे गज सहितको गस्ती टोलीलाई आक्रमणको प्रयास गरेपछि नेपाली सेनाले 2 राउन्ड हवाई फायर गरेको थापाले बताए। हवाई फायर गर्दा समेत नभागेर मकुनाले खगेन्द्र प्रसाद हात्तीलाई आक्रमणको प्रयास गर्दा उक्त हात्तीमा सवार निकुञ्जका रेन्जर श्याम तामाङ खसेपछि सेनाले थप 3 राउन्ड गोली चलाएको थियो। 3 राउन्ड गोली चलाउँदा समेत नभागेर मकुनाले गस्ती टोलीलाई आक्रमण गरेपछि नेपाली सेनाको टोलीले थप 1 राउन्ड गोली चलाएको र गोली लागेर 1 किलोमिटर टाढा पुगेर हात्ती ढलेको सूचना अधिकारी थापाले बताए। मकुना ढलेपछि पशु चिकित्सकको टोलीले पुगेर चेक जाँच गरेपछि मृत घोषणा गरेको र पोस्टमार्टम गर्दा हात्तीको घाँटीको दाहिनेतर्फ एउटा गोली फेला परेको थापाले बताएका छन्। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 21 मा व्यवस्था भए अनुसार आत्मरक्षाका लागि गोली चलाउनु पर्ने बाध्यात्मक अवस्था आएकाले उक्त गोली लागेर हात्तीको मृत्यु भएको निकुञ्जले जनाएको छ। उसले घरपालुवा हात्ती चुरे गजलाई आक्रमण गर्न लागेपछि अन्य विकल्प नभएकाले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 21 मा भएको व्यवस्था बमोजिम आत्मरक्षाका लागि टोलीले 2 राउन्ड वार्निङ अर्थात् चेतावनी हवाई फायर गरेको थियो। सूचना अधिकारी थापा मगरले भने, त्यसो गर्दा पनि ऊ मकुना भागेन, ऊ थप आक्रामक बन्दै खगेन्द्र प्रसाद नामको सानो हात्तीमाथि जाई लाग्यो। खगेन्द्र प्रसादमा सवार रेन्जर श्याम तामाङ भुइँमा खसे। उनको सुरक्षा गर्न अत्यन्तै कठिन भएपछि स्वीप टोलीले मकुनालाई 3 राउन्ड गोली हानेको थियो। उनका अनुसार गोली हानेपछि मकुना केही पर भागेको थियो, तर फेरि फर्किएर आक्रमण गर्न आएपछि टोलीले अर्को राउन्ड गोली प्रहार गरेको थियो। गोली लागेपछि भागेको उक्त जंगली हात्ती खोजी गर्दै जाँदा करिब 1 किलोमिटर पर ढलेको अवस्थामा भेटिएको थापाले बताएका छन्। मकुना मंसिर महिनादेखि सौराहा क्षेत्रमा थियो। त्यसलाई धपाउनका लागि चितवन राष्ट्र निकुञ्जले दैनिक 5-6 वटा हात्ती सहितको सुरक्षाकर्मीको टोली परिचालन गरेको थियो। मकुना चितवन राष्ट्र निकुञ्जको सौराहा क्षेत्रमा गत वर्ष पहिलो पटक आएको थियो।